Hello guys, good morning, good morning, good morning. So आज रिट्रायल डे छ। सो आज रिट्रायलको दिन छ। आधी घन्टाको लागि म सिक्नलाई बसेँ यहाँ भक्तपुर राधे राधेमा, तर गाडीको जाम एकदम धेरै छ, पालो कुरेर बस्नुपर्छ। अब यस्तो ठाउँमा कसरी रिट्रायल कसरी सिक्ने हो? आधी घन्टाको लिएको छ, 1400 पैसा लिएछ, दुई राउन्ड पनि पालो आउँछ कि आउँदैन थाहा छैन। फर्स्ट रिट्रायल हो मेरो चाहिँ। Let's hope I can do it. म चाहिँ सक्छु जस्तो लागिरहेछ आज चाहिँ। अस्ति फर्स्ट दिन चाहिँ मेरो माइन्ड एकदम जोन आउट भएको थियो। मैले 8मा 0 घुमाइदिएँ, फर्स्टमै 0 घुमाइदिएर निस्केँ म है त। हेलमेटकै लागि लाइनले गर्दाखेरि अब यो यहाँनिर लाइन बस्नु पर्यो हो। 8:08मा मैले टाइम लिएको, अहिले 15 मिनट भइसक्यो। एक राउन्ड 8 घुमेर म यहाँ लाइनमा बसिरहेको छु अझै पनि। सो आधी घन्टामा नि एक राउन्ड बल्ल पाला आउला जस्तो छ। आधी घन्टा यत्तिकै, आधी घन्टा बाहिर सिक्या भए चाहिँ अलिकति बेटर। बाहिर मर्निङमा बाहिर फ्रेसमा बाहिर सिकेर आउँदा चाहिँ बेटर जस्तो लाग्यो मलाई चाहिँ। यहाँ चाहिँ के हुँदो रहेछ भने यहाँको एरिया थाहा पाउनलाई मात्र मान्छेहरूले ए यो ड्राइभिङ यहाँनिर मर्निङमा ट्रायल भएको दिन सिक्ने रहेछ। तर के रह्यो कुरा भन्दाखेरि यति धेरै लाइन हुँदो रहेछ कि एक राउन्ड हान्नलाई पनि नो टाइम, बल्ल टाइम पुग्दो रहेछ भनौँ न आधी घन्टाको। सो फाइनली हाफ एन आवर पछि यहाँ आइपुगेको छु। फाइनली पास्ट। यस डर चाहिँ डर लागि लागि भए पनि पास गराइयो है। ल सेकेन्ड ट्रायलमा रिट्रायलमा पास गरियो। भित्र पुगेपछि चाहिँ लास्टै डर हुने जहिले। ल अब यहाँबाट निस्किन्छु म। कुर्यो लास्टै कुर्यो आज। फर्स्टमा फर्म दिएको आधी घन्टा 45 मिनटपछि मात्र पाला आयो। त्यो सक्यो दियो पास आउट भयो। ल ठिक छ, बाई।